नमस्कार नमस्कार साथीहरू, म बजार मन्दिर है। आज फेरि मेरो फार्ममा अलरेडी आइसकेको छु। अनि तपाईँहरूले देख्नुभयो बाख्राको कुरा, अहिले घाँस खाने क्रम जारी छ। अब यो बाख्रा चट्ट मिलाएर अब सबै पाठा माउ छुट्याउने बेला भइसकेको छ। बेला अलरेडी अब बेलुकाको समय चाहिँ हामी छुट्टा राख्ने गर्छौँ साथीहरू। अब थोरै भिडियो छ, हेर्नु होला साथीहरू। अब अहिले चाहिँ पुरै मकैको घाँस अब हल्का लगाउने बेला भइसकेको छ। हामी चाहिँ अहिले मकैको घाँसहरू यसरी हाल्छौँ। अनि अहिले यो चरनबाट आएको बेला चाहिँ सबै यसरी माउ पाठाहरू चाहिँ यसो गरेर बाँधेर एकै ठाउँ घाँस खुवाउँछौँ साथीहरू। सबै चाहिँ माउ बच्चा अहिले एकै ठाउँ छ। तर यसलाई हामी बेलुका सुत्ने बेला चाहिँ अब बाँसबाट चाहिँ छुट्याउँछौँ। अनि तपाईँले देखिहाल्नुभयो अब अहिले एकदम राम्रो राम्रो पाठाहरू हुर्किरहेको छ मेरो फार्ममा। अनि अब बेच्ने बेलामा लगभग लगभग हुन आँटेको छ यिनीहरू। मैले लगभग आधी पर्सेन्ट यसमा आधी भाग चाहिँ मैले बेचिसकेँ। अब मसँग अब लगभग आधी जस्तो अब लगभग 30-35वटा चाहिँ बोका मसँग छ। अब त्यो 30-35वटा बोका बेच्नको लागि चाहिँ अब साथीहरू अलिक समय लाग्छ। अब यो चाहिँ लगभग लगभग झनै साउन चाहिँ लाग्छ होला। अनि अझ चाहिँ साथीहरू यो बेलुकाको समय अनि भर्खर जङ्गलबाट यिनीहरूलाई आइसकेपछि यिनीहरू पाठाहरू माउहरू अनि यिनीहरूलाई घाँस अब हाल्नको लागि रेडी छ। तर यो बासी घाँस यिनीहरूलाई यो हामीले लगाइरहेको छौँ, यो बासी घाँसहरू छ। अनि अब यो बासी घाँस चट्ट हामीलाई खुवाएर हाल्छौँ। अनि एउटा यो पनि एउटा बोका छ साथीहरू। अब यो पनि एउटा बिउ बोकाको लागि तयारी हुँदैछ, तर अलिकति चट्ट यो पनि राम्रै छ। यो चाहिँ बिउ बोकामा जानको लागि यसको चाहिँ अर्डर छ। यो चाहिँ शङ्कर सभाको एउटा साथीले मित्रले अर्डर गर्नुभएको छ। यो चाहिँ उहाँलाई को लागि राखिदिएको छु। अब यो 1.5 महिना पछाडि आउँदै हुनुहुन्छ। यसको चाहिँ तपाईँको 16,000 मूल्यमा यो बोका चाहिँ साथीहरू जाँदैछ। अनि अरू पनि छ प्लस यिनीहरू हुर्किँदैछ। अनि सबैभन्दा राम्रो एउटा यहाँको फार्मको सबैभन्दा राम्रो एउटा बोका चाहिँ मैले देखिरहेको छुइनँ कहाँ छ। सबैभन्दा राम्रो क्वालिटीको एउटा बोका छ। त्यो बोका मैले यसो हेर्दैछु साथीहरू, कहाँनिर छ है खोजिरहेको छु। त्यो मैले हेर्दैछु, सबैभन्दा राम्रो क्वालिटीको एउटा बोका छ। आइज आइज आइज, यो पनि हुर्किँदैछ। तर यो पनि तपाईँको यो चाहिँ कालो, यसको घाँटीमा कालो कलर भएकोले त्यति मन परिरहेको थिएन। तर यो पाल्नको लागि यो पनि तपाईँको एकदम दामी छ, यो पनि साथीहरू राम्रो छ यो पनि बोका चाहिँ है। तर यसलाई त्यति अब त्यति मन परिरहेको छैन। कहाँ एउटा दामी छ बोका, त्यो मैले तपाईँलाई म देखाउँछु साथीहरू। त्यो एउटा बोका दामी छ क्या मसँग एउटा, त्यो चाहिँ दर रेटमा मिलिरहेको छैन। त्यो कता छ यसैभित्र मैले एउटा ए हेरिरहेको छु, मैले खोजिरहेको छु एउटा बोका चाहिँ दामी छ एउटा बोका। ए यो बोका चाहिँ यहाँ रहेछ साथीहरू, यहाँनिर, यहाँनिर छ है। सबैभन्दा चाहिँ अहिले डन चाहिँ डन छ। अनि डन भएको चाहिँ यसलाई चाहिँ निकै राम्रो प्राइस हाल्ने साथीहरूले भनिरहेछ। एकदमै चाहिँ साथीहरू एकदम क्वालिटीको छ त्यो बोका है, एकदम राम्रो छ चाहिँ। यो चाहिँ राम्रो मूल्यको ल यसलाई चाहिँ झनै 18,000 चाहिँ दिने कुरा गरिरहेको छ। तर मैले देख्छु नि साथी, यसको पुरै चारपट्टि ढाड छ है, त्यो मिलेको त्यो बोका होइन, पक्का दामी छ चाहिँ। यसको पनि सबै तलमाथि मिलेको है। अनि यो चाहिँ अब सबै रूपरेखा यसै लोकल टाइपको अरे, तर पनि यो बोयरबाट आएको, तर एकदम लोकल टाइपको दामी छ साथीहरू। यो चाहिँ लगभग लगभग 18,000 हाल्दा चाहिँ मैले 20,000 भनिरहेको छु। कसैले 20,000 हाल्छ भने अब एक महिना पालेर यसलाई पनि दिइहाल्ने हो साथीहरू। यो पनि दामी छ एउटा बोका। अनि अब यो चाहिँ यो सानो लेभलको बोकाहरू यिनीहरू छ यस्तो टक्क मिलेर सबै माउहरू साथीहरू। अब उता तपाईँहरू फेरि म यो हुर्केको ठुल्ठुलो ठुलो साइजको पाठीहरू पनि तपाईँहरूलाई म देखाउनेवाला छु। भिडियो चाहिँ लामो भिडियो राम्रो हुँदैन, त्यही भएर सर्टकटमा भिडियो देखाइरहेको छु साथीहरू। अब यो बेलुका अब अटोमेटिक जान्छ है भित्र, यो चाहिँ अटोमेटिक अब खोलिदिएपछि भित्रलाई चाहिँ आफै बानी पर्छ। कति कति यसो गरेर खोरमा भित्र आफै जान्छ। मेरो सहयोगी मित्र हुनुहुन्छ, मेरो काम साथी।
भित्र जाँदैछ। अब खेलेपछि आफै गइहाल्छ। ए यो पनि बगाइरहेको छ, दामी यो पनि बगाइरहेको छ। आइज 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 पसेन के हो? यसलाई भित्र छुट्टै बेलुका बाँच्नु भित्र। आइज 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 आइज। सबै आउँदैछ अब बोक्नु पर्ने मलाई। आइज म्या आइज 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 आइज। अब छुट्याएर यसो गरी छुट्टै छुट्याउँदै मैले यो खोरमा यसो गरेर हालिदिन्छु साथीहरू भित्र। यसो गरेर यो छुट्टै बेलुका घाँस हाल्नको लागि यो कोठामा सोल्टी यो पाउनु खोज्दैछ। यो छुट्टै भित्र यसो गरेर कटेछ। हो त्योमा हालिदिनु, त्यो पनि हालिदिनु। ऊ त्यो कालो
होइन, यो माउ त सिङ्गल सिङ्गल त यहीँ हो।
माउसँग बस्छ, सिङ्गल सिङ्गल यहीँ बस्छ है। यिनीहरू सबै यिनीहरू सिङ्गल सिङ्गल हो। यो सानो कालो
यो मात्र हो यता।
यो सिङ्गल हो।
होइन हौ, यता भित्र आउनु पर्छ।
यो भित्र आ ए आ ए यो आयो हो, आउँदैछ आउँदैछ आउँदैछ। ल सिङ्गल सिङ्गल चाहिँ माउसँगै। यो चाहिँ त्यो बाहिर हो हो त्यो। अनि त्यो एउटा यो पाठी
हो, त्यो पनि
त्यो पनि ल्याउनु। आ आ सोल्टी आयो सोल्टी हो त्यो पाठी। त्यति हो अब, यति सक्यो हो। अब सिङ्गल सिङ्गल चाहिँ बस्छ माउसँग, अब डबल डबल चाहिँ भित्र यसो गरेर चाहिँ खुन्देर यसरी यहाँ राखिन्छ साथी कटेजभित्र। ए भित्र यहाँदेखि भित्रबाट यसलाई घाँस र दाना पानी मिलाइन्छ यसरी ठुलो सानो छुट्याएर। अनि साथीहरू यसरी यसरी खाँदाखेरि चाहिँ आइज आइज जुन सानो त्यही यार। अब ठुल्ठुलो अब यति नै अब सिधै छुट्टै सक्यो। तपाईँलाई मैले देखाएँ पाठाहरू अब अहिले छुट्टै सक्यो। अब यतातिर अर्को फेरि अर्को मात्रै ठुलो त्यो चाहिँ त्यो ठुल्ठुलो माउहरू छन् कोही पटेलहरू ठुल्ठुलो पटेलहरू यतातिर खोरभित्र पनि छ साथीहरू। त्यो चाहिँ ठुक्कै यो क्वालिटी आइज दामी छ है यो पटेलहरू। यो पनि दामी छ, यो त्यो पनि दामी है, ठ्याक्कै दामी दामी छ तिनीहरू, दामी दामी छ पटेलहरू है। घाँस खाइरहेको छ ठुलो खोरमा होइन। यो पनि दामी यता पनि छ है, त्यो पनि छ। अनि उतातिर म पाटापट्टि। ल साथीहरू आज चाहिँ मेरो छोटो भिडियो यसो कहिले काहीँ साथीहरू यसो हेर्दै गर्नु होला है। कोही भित्र बसिरहेछ। ल ठिक छ साथीहरू, अब अर्को भिडियोमा देखाउने छु आज साथीहरू। यो भित्र पनि खोजिरहेछ हौ त्यो।
होइन, त्यो त यो सिङ्गल हो कि यो?
ए पर्दैन सिङ्गल